तपाईँले यो गर्नुभयो भने डोटी, अछाम, बझाङ, बाजुरा, हुम्ला लगायतका जनताले तपाईँलाई यो जीवनमा कहिले बिर्सिँदैन। त्यति दुःख दिएको छ क्या देउवाले त्यहाँ हामीलाई।
60 किलोमिटरको बाटोको जनता त यति पीडितमा छ भने तपाईँहरूले उहाँहरूलाई कसरी चाहिँ विकासमा चाहिँ हामी तपाईँहरूलाई सहजीकरण गरिदिन्छौँ, तपाईँहरूको काम गरिदिन्छौँ भनेर भन्न सक्नुहुन्छ कसरी सर?
यो शेरबहादुर देउवाले जानी जानी अट्काएको सडक हो क्या यो। किन भन्दाखेरि अहिले तल उहाँदेखि परको डडेलधुरा पुग्छ हामीले आउन, त्यहाँदेखि अनि यता फर्केर यहीँ फेरि साथी आउनुपर्छ क्या। अरू पुलको छ यसपछि, पहिला सडकको अनि पुलकै पनि त्यसो भए सबै हजुरकै हो भने हामीले डोटी अनि देउवाको जिल्ला जानु पर्यो, त्यहाँपछि फेरि डोटी आउनु पर्यो, फेरि चाहिँ अछाम आउनु पर्यो।
फेरि डोटी। एउटा पुल ढल्या छ, बाँकी चाहिँ सबै रेडी छ।
कि त अब भयो भने भयो भन्नु पर्यो, अब नहुने हो भन्यो भने चाहिँ मुख्यमन्त्रीलाई कारवाही गर्न युवाहरू रेडी भएर बसेका छन् यहाँ, त्यसको सामान जफत हुन्छ जिल्लामा। हाम्रो मार्तडी कोल्टी जुन सडक खण्ड छ त्यो पहिल्यै कालोपत्रे गरिसक्नुपर्ने भन्ने थियो, अहिलेसम्म भएको पनि छैन। अनि पिएस बानिया निर्माण सेवा नामको छ एउटा, यो चाहिँ मैले सुन्नमा आएअनुसार चाहिँ यो बागमती प्रदेशको मुख्यमन्त्री इन्द्र बानिया हुनुहुन्थ्यो, अहिले मेरो संलग्नता छैन उहाँले भन्नुहुन्छ। अब जनताको मन्त्री पनि यहाँ हुनुहुन्छ, उहाँलाई हामी ध्यान आकर्षण गराउन आएको। अनि यत्रो वर्ष हुँदासम्म यो किन पिच भएन, यो पटक पटक यसको म्याद कसरी थपियो? हाम्रो जिल्लाका आमाहरू बाटोमा सुत्केरी हुन्छन्, एम्बुलेन्स छैन होइन, त्यो चल्दैन त्यो बाटोमा, अनि 6 महिना त्यो बन्द हुन्छ पूर्णतया। त्यसकारण अब यो के हो कस्तो हो, हामीले किन हाम्रो सडक अहिलेसम्म पिच पाएनौँ? हाम्रो जिल्लाको जनताहरूलाई कि यत्तिकै ठेका दिइदिने अनि के भन्छन् त्यो बजेट हालिदिने अनि त्यो लिएर अब अहिले म त पहिलोचोटि आएको छु सिंहदरबार पनि यसरी आफ्नो मागपत्र लिएर, पहिला हामीलाई आउन पनि दिन्न थियो, उता माइतीघर मण्डलामै कुट्थे पहिलाको सरकारले, कि हामीलाई सन्तुष्ट बनाइदिनु पर्यो होइन। अब यहाँ सचिवजीहरू को को अब को हुन्छ यहाँभित्र म त त्यति जानकारी छैन, आउन पनि आउँदैन यहाँभित्र कुरा मलाई। त्यसकारण यो भएको हुनाले यो मैले यहाँ पहिला चाहिँ यसरी यहाँ हस्तान्तरण गरेँ, अनि त्यसपछि चाहिँ यो होला। यो त नर्मल कुरा छ, यहाँ अरू पनि छन्, यहाँ अरू पनि छन् पहिला एउटा त्यो। अब अर्को यो हाम्रै अझ त्यहाँको सडककै कुरा छ, सेरा आठीचौर थामलेक सडक भन्ने छ। त्यो 4 वर्ष अगाडि म घर जाँदाखेरि पनि त्यो आधा किलोमिटर जति पिच भएको थियो, ठेक्का पाएको 2019मै। त्यो कतिचोटि थपियो, त्यो जयदेवी एसएस निर्माण सेवा भन्ने रहेछ यो होइन। यो सडक नै पिच हुँदैनन् क्या, सडक नै पिच हुँदैनन्, त्यो पैसा लिएर कहाँ जान्छन् के हुन्छ? अब यहाँ भन्नु पऱ्यो, यहाँ कसले भन्ने हो भनिदिनु पऱ्यो, हामीलाई भनिदिने हो कि त्यो ठेकेदारलाई फोन गरिदिने हो कि? अब यहाँ सबै हेरिराख्नु भएको छ यहाँ साथीहरूले होइन, हाम्रो जिल्लाका जनताले पनि हेरिरहेका छन्, त्यहाँका 1,50,000 जनताले हेर्नेछन् यो भिडियो। यहाँ सबै हाम्रो 9वटा पालिका छ, पालिकाको दुई दुई तिन तिनजना जेनजी प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। भनिदिनुहोस्, अहिले हाम्रो मन्त्री आउनु भएको छ, जनताको मन्त्री, जनताको काम गर्ने मन्त्री आउनु भएको छ, गएर यो चाहिँ बुझाइदिनुहोस् भन्ने छ होइन। यो चाहिँ भएको हुनाले यो दुईवटा सडकको छ, यो सम्बन्धी कुरा गरेँ, अरू पुलको छ यसपछि, पहिला सडकको अनि पुलकै पनि त्यसो भए सबै हजुरकै हो भने। अब यो बडीमालिका नगरपालिका स्थित बाउली खोला पुल निर्माण भन्ने छ, त्यहाँदेखि उता आठीचौर हुँदै तपाईँको उहाँ जान्छ, यो कहाँ जान्छ भन्दाखेरि खप्तड जान्छ अनि गौमूल जान्छ। त्यो पुल फाल्यो, त्यो पहिला पुल थियो नर्मल पुल, त्यो ठेकेदारले फाल्यो अनि त्यो पुल फालेर त्यो मान्छे बेपत्ता भयो। ठेका छ त्यसको, टेन्डर परेको छ अरे होइन, पैसा हालिदियो त्यो के छ त्यो बुझ्दैन म, त्यो ठेका लागिसकेको छ अरे। गत उसमा चाहिँ सशस्त्र प्रहरीले काठको पुल हाल्यो त्यसमा, ऊ पुल पहिला जुन पुल थियो त्यसलाई फालिदियो, बनाउँछु भनेर अर्को पिच गर्छु भनेर त्यो सानो काठको हालेर त्यो बगाएको बगाइ छ। यो पनि भयो,
कुन ठाउँको रे ठेकदारको?
यहीँ लेखेको छ नाम। अब अर्को छ हाम्रो बडीमालिकालाई जोड्छ बल्दे रिन्ते खोला पुल भन्ने छ ठुलो होइन, त्यो पनि बनेको छैन। निर्माण व्यवसायी एमकेबिसी जेबी एमसीजेबी एआरओ भन्ने छ यो, यसले नि काम राम्रोसँग गरेको छैन, हाम्रा यस्तरी अल्पत्र पारिदिएका छन्। अनि अर्को यहाँ पटक पटक पुराना सबै आए, नेता आए, मन्त्री आए, हाम्रा माननीय आए, 3 देखि 4 वर्षसम्म एउटा बेली ब्रिजको छेउमा अर्को पुल बन्यो, त्यसलाई माथि दानसाङ्गुमा सारिदिनुहोस् भन्यो। यो वर्ष त्यसको कति हो, यो 1 10 100 हजार 10 लाख 10 लाख करोड 2 करोड 26 लाखको बजेट परेछ अरे बेली ब्रिज सार्न। त्यो बेली ब्रिज एक ठाउँबाट अर्को ठाउँमा लिनुपर्ने, अर्को ठाउँमा उही यही मार्तडी कोल्टी अन्तर्गत माथि दानसाङ्गुमा राख्ने हो। यो बेली ब्रिज भयो भने इभरग्रिन हुन्छ। ठेक्का पाएको छ, पुल त्यहाँ छ, बेली ब्रिज उठाएर एक ठाउँमा लिनुपर्ने, त्यो पनि नलिदिएर यत्तिकै छ। यही हो हाम्रो जिल्लाको हजुरको मन्त्रालयलाई भनिसक्छु। हजुर यति हो, अरू त मागपत्र मात्रै हो, पछि भन्नुपर्ने। अब यो एउटा म भनिहालेँ, यो क्लियर भनिदिनु पऱ्यो, हजुरले नि भनिदिनु पऱ्यो, हजुरले नि भनिदिनु पऱ्यो। अब कि काम हुन्छ भने हुन्छ भन्नु पऱ्यो, होइन भने त्यो हाम्रो साथीहरू यहाँ आउनु भएको छ, त्यो मुख्यमन्त्रीको सबै त्यहीकै कम्पनी हो, उहाँको कम्पनी हो अरे त्यो होइन, त्यो यो मुख्यतया ठुलो त्यो 44 किलोमिटरवाला, त्यसैकै कारणले गर्दाखेरि अहिले हाम्रो जिल्लाको मान्छेहरू कर्णाली करिडोरको यात्रा गर्न बाध्य छन्, सुदूरपश्चिमबाट यात्रै गर्दैनन् माथिल्लो 4 पालिकाका मान्छेहरू। कि त अब भयो भने नि भयो भन्नु पऱ्यो, अब नहुने हो भन्यो भने चाहिँ मुख्यमन्त्रीलाई कारवाही गर्न युवाहरू रेडी भएर बसेका छन् यहाँ, त्यसको सामान जफत हुन्छ जिल्लामा। अब हामी त्यो अभियान चलाउँछौँ। जनताको मन्त्री पनि यहाँ, जनताको मन्त्रीको जनताको प्रेस सचिव नै बन्नुभयो होला अहिले, कुरा सुनिदिनुहुन्छ होला तपाईँहरू, पहिला नसुने पनि, अलि दुःख चाहिँ नमान्नु, सिधा कुरा क्लियर कुरा
माननीय मन्त्रीज्यू, उपस्थित सम्पूर्ण साथीहरू, यी समस्याहरूसँग व्यक्तिगत रूपमा म परिचित छु। किनभनेदेखि पहिला हामीले
मोबाइल यता गरौँ कि?
के भन्छ साफे मार्तडी बाटो पनि सुरु गरेको, त्यहाँ फेरि म सडक विभागको महानिर्देशक हुँदाखेरि त्यो ओमकोटमा पहिरो
हाम्रै हो त्यो
गएर धेरै समस्या भएको थियो। म त्यहाँ पुगेको छु, त्यो पहिरो जाँदाखेरि पनि, त्यसपछि पनि पुगेको छु। त्यो भावनाले त्यो भूगोल मलाई राम्रोसँग थाहा छ। अहिले यहाँहरूको मागमा परेको विशेष गरी मार्तडी कोल्टी सडक जुन वाणिज्य निर्माण सेवाले गरेको छ, मार्तडी कोल्टी सडक चाहिँ त्यो सुदूरपश्चिम प्रदेशबाट ठेका लागेको, त्यसै हुनाले त्यो यो सङ्घीय सरकारसँग त्यसको सम्बन्ध हुँदैन। उनीहरूले नै त्यो ठेका तोड्ने के गर्ने उहाँहरूले नै गर्नुपर्ने हुन्छ, यो मन्त्रालय अन्तर्गत ठेका भएको होइन। अनि र त्यहाँ चाहिँ एउटा पुल बन्नुपर्ने, त्यो पनि प्रदेश सरकारको, तर पुल भएन भनेपछि गत वर्ष चाहिँ हामीले प्रयास गरेर यो वर्षको बजेटमा हामीले पुल बनाउनलाई बुढी गङ्गाको पुल बुढी नन्दामा ल्याएर बनाउनको लागि हामीले बजेटको व्यवस्था गरेका छौँ।
सार्ने हो।
अहिले यहाँले भन्दा भन्दै मैले हाम्रो उपमहानिर्देशकलाई फोन गरेँ, त्यो के भइरहेछ भन्दाखेरि उहाँहरूले एस्टिमेटहरू गरेर सबै ठिकठाक भएको छ, अब हामी ठेका निकाल्छौँ। त्यो पुल चाहिँ बुढी गङ्गाबाट लगेर अर्को पक्की पुल त्यहाँ छ, ढिलो गरिदियो, त्यसैले प्रदेशले ढिलो गरिदियो। सङ्घले के गर्न सक्नुहुन्छ भनेपछि हामी एउटा पुल त्यो भेगमा भएको बेली ब्रिज सारेर त्यो बाटो चालु गर्न सक्छौँ भनेर यो वर्षको बजेटमा हालेका छौँ। त्यसको ठेक्का हुन्छ र बेली ब्रिज चाहिँ धेरै समय लाग्दैन, 3-4 महिनाभित्रमा त्यो बन्छ। त्यसो भएपछि आउँदो बर्खा अगाडि हामी त्यो बाटो चालु गर्न सक्छौँ। अरू यहाँ धेरै जसो अब अलिअलि कन्फ्युजन कस्तो छ भने सडक भनेपछि चाहिँ त्यो यही मन्त्रालय या सडक विभागै हो कि भन्ने धेरैजनालाई त्यो पर्छ, तर सडक हेर्ने निकायहरू थुप्रै छन् क्या, प्रदेश छ, फेरि यो डोली डारे अन्तर्गत पनि छ, यो पूर्वाधार कार्यालयले गर्ने भनेर हाम्रो सडक विभागले गर्ने चाहिँ त्यहाँ बेली ब्रिज गर्ने हो, त्यो काम हुन्छ यो मन्त्रालय अन्तर्गत। अर्को यो पुल मैले यहाँले बडी मालिकाको पुल पनि हाम्रो सडक विभागको अन्तर्गत भए जस्तो लागेन, मैले त्यो भेरिफाई गर्नुपर्ने हुन्छ। अब यहाँ ठ्याक्क सडक विभागको डिजी साहब हुनुहुन्न, त्यो चाहिँ कहाँको रहेछ त्यो हामी हेर्छौँ। इनकेस हाम्रो अन्तर्गत हो भने हामीले एउटा अहिले अभियान नै चलाएको छौँ कि काम गर नभए ठेक्का तोड्ने। यो मात्रै होइन, निकै ठुल्ठुला ठेक्का हामीले तोड्ने सुरु गरिसकेका छौँ।
त्यहाँ रिन्ते खोला पुल र त्यो बुढी गङ्गासँग जोड्ने हो, अर्को बाउली खोला पुल छ, यो दुइटै
यी पुलहरू पनि बुझेँ, यो अब यो डोली अन्तर्गत हो कि सहरी विकास मन्त्रालयको डोली अन्तर्गत हो कि प्रदेश अन्तर्गत हो कि हाम्रो अन्तर्गत हो, हेर्नुपर्छ। डोली नै अन्तर्गत रहेछ भने पनि मन्त्रीज्यू एउटै हुनुहुन्छ, हामीले काम नगर्ने कन्ट्र्याक्टरहरूको थुप्रै ठेक्का दिनका दिन तोडिरहेको यहाँहरूलाई पनि थाहा छ। या ऊ रिकभरी प्लानसहित बनाउनलाई आउनु पर्यो या ठेक्का तोडिन्छ, तर हाम्रो हो कि होइन चाहिँ भेरिफाई गर्नु
अहिले
र त्यो एकदमै महत्त्वपूर्ण छ हजुर। त्यो रोड चाहिँ इनकेस प्रदेशले नगर्ने हो भने, यस्तै गरिरहने हो भने त्यसलाई सङ्घ अन्तर्गत ल्याएर त्यो 44 किलोमिटर छ,
होइन, त्यो तपाईँले अब त्यो प्रदेश
44 किलोमिटर छ, तर त्यसले यति राम्रो भनौँ न क्वालिटीदेखि एकदमै छोटो हुने, अहिले त्यो सडक नचालु हुँदाखेरि मान्छे ल भनौँ न तराई आउँदा काठमाडौँ आउँदा यति घुमेर आउनुपर्छ।
हो,
त्यो हुने बित्तिकै यहाँ अब कर्णाली कोरिडोर पनि हामीले पिच क्वालिटीदेखि तल पिच निकाल्दैछौँ, अनि ऊ सुर्खेत निस्किन्छ, सट्टै हालिहाल्छ। त्यो बाटो चाहिँ एकदम महत्त्वपूर्ण।
अर्को होइन, हाम्रो त के हो भने सदरमुकामसँग जोड्ने मेन हो नि त।
सदरमुकामसँग
4वटा पालिका छ हाम्रो तल, हाम्रो 5वटा पालिका छ तल्लो बेल्टमा, माथिल्लो जुन चाहिँ हुम्ला र मुगु कालीकोटसँग जोडिएका 4वटा छन्। अब नागरिकता बनाउन आउँदाखेरि 10-15 हजार खर्च गरेर आउनुपर्ने कन्डिसन भयो क्या। त्यो रोडले गर्दा 8-9 घन्टा आउन लाग्यो, जम्मा 44 किलोमिटर होइन, कच्ची बाटोले गर्दाखेरि भाडा छ त्यसको 1000, त्यहाँ मनोमानी हुन्छ, पिच भयो भने त एउटा बन्छ नि त।
हेर्नु न, त्यो सडक प्रदेशले लियो क्या, प्रदेशले लिएर काम गरिरहेको ठाउँमा त सङ्घले गर्न मिलेन नि त।
खोज्नु पऱ्यो तपाईँहरूले, हामीलाई रोड चाहियो, अब त्यो प्रदेशले लिन्छ कि अब सङ्घले लिन्छ भन्ने
अब प्रदेशले निर्णय गरेर पठाइदिन सक्छ सङ्घमा, अब तपाईँहरू हेर्नुहोस् भनेर। त्यसो सिस्टम के छ भने प्रदेशको क्याबिनेटले यो सडक चाहिँ सङ्घले हेर्ने भन्नुपर्छ, अनि यो क्याबिनेटले अब सङ्घले हेर्ने भनेपछि अनि हेर्न पाइन्छ, सङ्घको लिस्टमा चढ्छ।
त्यही त। अब हामीलाई चाहिँ त्यो उसले पैसा पाइसकेको छ, उसको ठेक्का लागिसकेको छ। हाम्रो जनतालाई, मेरो मान्छेहरूलाई चाहिँ त्यहाँ के हुनु पऱ्यो भने बाटो चाहियो, पिच चाहियो।
त्यही त, त्यो भन्ने ठाउँ चाहिँ सुदूरपश्चिम प्रदेश सरकार भयो क्या, ठेक्का उसले लगाएको छ, अनि हामीले त केही गर्न सक्दैनौँ नि त।
मन्त्रीज्यूले त थ्रेट दिन मिल्थ्यो होला नि त यो कुरामा।
हजुर,
किनकि मन्त्रीज्यूले त थ्रेट दिन मिल्थ्यो नि त, दबाब दिन
दबाब दिन चाहिँ
उहाँ के प्रदेश सरकारलाई भन्न हामीले के हो यस्तो, हाम्रो मान्छेहरू हामी कहाँ आउनुहुन्छ, तपाईँहरू किन गर्नु भएन यस्तो मात्रै भन्, तर कन्ट्र्याक्टरलाई कारवाही गर्ने त्यो गर्ने भन्ने त
मिल्थ्यो। जाऊ एकछिन जाऊ भनेर।
सङ्घले सङ्घले
हामीसँग सम्झौता
आइपुग्दैन अहिले जाऊ।
पनि चाहिँ हेर्छ होला नि सर, सङ्घले पनि हेर्छ होला नि त।
सङ्घले हेर्दैन, त्यो ठेक्का प्रदेशकै हो।
ठिक छ, त्यो बेली ब्रिज चाहिँ सारिदिनु होइन।
बेली सार छ।
अर्को अब यो अब मन्त्रीजी यहाँ हुनुहुन्छ, अब को सडकको हाकिम के हुन्छ हामीलाई त त्यति थाहा छैन।
खारेजकै माग गर्नलाई त त्यसो भए केन्द्रबाट प्रदेशमा
हामी योभन्दा अगाडि राजनीतिक रूपमा धेरै शब्दहरू होइन नजान्ने, यहाँ नआउने हुनाले, त्यसकारण त्यो साह्रै हामीले दुःख भोगेको हुनाले होइन, जोडिन पनि गाह्रो, आउन पनि गाह्रो, नागरिकता बनाउनै गाह्रो। अहिले त्यो 4वटा पालिकाका जेनजीहरू चाहिँ भोटर कार्ड बनाउन यता यता आउनुपर्ने, जिल्ला सदरमुकाममा आउनै मानिरहेको छैनन्। धेरै कज छ क्या, कारण छ क्या। पुरानो सत्ताले जे जे चाहिँ अनियमितता गरेको छ, हामी चाहिँ त्यो टलरेन्स अब सहँदैनौँ होइन भनेर चाहिँ हामी आएको हो। अब त्यो ठेका लागिसकेको कुरा अब कसरी पिच हुन्छ अब भनिदिनु पऱ्यो। अब कसरी पिच हुने, अब होइन के हो, कहाँ जाने, जाने ठाउँ पनि छैन। यहाँ आइसक्यौँ केन्द्रीय मन्त्रालयमा हामी त। अब हामीले त त्यहाँ के भन्ने, हाम्रो त्यहाँको मान्छेलाई चाहिँ गयौँ हामी कुलमान घिसिङसँग गयौँ, खै केही पनि भएन, अब कहाँ परदेशको रहेछ भन्न त मिलेन होइन।
मिलेन।
मान्छेले त हेरिरहेका छन् नि, तल देशका 77 जिल्लाका जनताले हेरिरहेका छन् क्या।
के गर्न सकिन्छ?
ल सुरु गरौँ म।
हजुर गर्नु।
ल धन्यवाद सचिवज्यू, पत्रकार साथीहरू, बाजुरा होइन सबै साथीहरू, बाजुराका सबै साथीहरू, हेमराजजी लगायत सबैलाई नमस्कार। यो जुन तपाईँहरूले आज यो बाजुराको विषयमा, सडक र पुलको विषयमा तपाईँहरूले जुन माग राख्नु भएको छ, यो एकदमै जेन्युन माग हो। अब विगत लामो समयदेखि धेरै कन्ट्र्याक्टहरू, धेरै ठेक्काहरू गरेर करिब करिब 15 वर्षसम्म, 20 वर्षसम्म पनि ठेक्का चाहिँ गरेर काम सम्पन्न नगर्ने, ठेक्का पनि नतोडिने अवस्था चाहिँ रहनु हुँदैन भनेर अहिले प्राय ठेक्काहरू हामीले तोड्दैछौँ। करिब करिब 200 सडकमा मात्रै 250वटा जति ठेक्का हामी तोड्ने प्रक्रियामा छौँ। धेरै नै लामो समयसम्म ठेक्काहरू राख्ने र जनतालाई पनि दुःख प्लस चाहिँ राष्ट्रको चाहिँ एउटा समृद्धिको, रोजगारीको विषय, यी सबै विषयमा यसले ठुलो चाहिँ हानि पुर्याएको छ। हामी यसमा गम्भीर छौँ सबै क्षेत्रमा। यो तिनवटा मन्त्रालय अन्तर्गतको यो भौतिक मन्त्रालय, सहरी विकास, ऊर्जा, सिँचाइ, यी सबैमा हामीले ठुल्ठुला ठेक्काहरू कि सुरु गर, तत्काल चाहिँ काम अगाडि बढाउँ, नभए भने ठेक्का तोड्छौँ भनेर हामीले धेरै ठेक्का तोडेका पनि छौँ। तोड्न लाग्दाखेरि धेरै ठेक्काहरू अब सुचारू हुने चरणमा पनि छन्। अब अहिले राज्यले त्यत्रो पैसा लगानी गरेर बनाउन लागेको, बनाउने भनेर बजेट पारेको र कन्ट्र्याक्ट गरेको कन्ट्र्याक्टहरू चाहिँ ठेक्का व्यवस्थापन गर्ने व्यवसायीहरूले लामो समयसम्म काम नगर्दा राज्यलाई ठुलो हानि पुगेको छ। यो अवस्था रहनु हुँदैन। एकदमै बिलोमा कोट गर्ने र ठेक्का लिने, काम नगर्ने र ठेक्का लिइसकेपछि वर्षौँसम्म हराउने यो प्रवृत्ति चाहिँ राष्ट्रको लागि नै घात हो। त्यो भएको हुनाले म सम्पूर्ण चाहिँ निर्माण व्यवसायी साथीहरूलाई पनि आफ्नो कन्ट्र्याक्टहरू समयभित्र सम्पन्न गर्न तत्काल अगाडि बढ्ने, नभए प्राय सबै ठेक्काहरू काम अगाडि नबढेको ठेक्काहरू हामी तोड्दै जान्छौँ। त्यो प्रक्रिया धेरै अगाडि बढेको छ। खरबौँको ठेक्काहरू हामीले तोड्ने प्रक्रियामा तोडिसकेका पनि छौँ, धेरै कन्ट्र्याक्टहरू यो चरणमा हामी अगाडि बढेका छौँ। अब जहाँसम्म यो बाजुराको विषय छ, अब एकदमै महत्त्वपूर्ण चाहिँ रोडहरू, ब्रिजहरू सम्पन्न नहुँदाखेरि जनताले पाएको दुःख र त्यहाँ त्यस क्षेत्रको समृद्धिको लागि, त्यस क्षेत्रको चाहिँ विकासको जुन पूर्वाधारहरू त्यो सम्पन्न नहुँदाखेरि त्यस क्षेत्रले भोग्नुपर्नेको समस्या ठुलो छ। अब यसलाई अब रोडको विषयमा प्रदेश सरकारले गरेको भन्ने अघि भर्खरै सचिवजीले भन्नुभयो। प्राय फिडर रोडहरू, जिल्लाका रोडहरू राजमार्ग बाहेक प्रदेश सरकारले नै गर्ने गरेको छ। धेरै रोडहरू प्रदेश सरकारबाट र स्थानीय निकायबाट पनि गर्ने गरेको छ। तर सडक भन्नासाथ सडक विभागले नै हेरेको भन्ने पब्लिकको पनि त्यो पर्सेप्सन चाहिँ छ। जहाँबाट हेरे पनि त्यो कन्ट्र्याक्टहरू चाहिँ समयमा सम्पन्न गर्नुपर्छ। त्यो सरकार नै हो, सङ्घ भए पनि प्रदेश भए पनि सरकार नै हो। सरकारले गर्नुपर्ने काम समयमा गर्नुपर्छ। प्रदेशबाट चाहिँ कन्ट्र्याक्ट लगाएको छ भने त्यो प्रदेशले पनि तत्काल त्यस्ता कन्ट्र्याक्टहरूलाई चाहिँ छिटो सुचारू गर्ने, चाहिँ कन्ट्र्याक्ट गर्दैन भने त्यसलाई तोड्ने काम तत्काल गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि धारणा हो। त्यस सम्बन्धमा प्रदेशलाई हामीले भन्नुपर्ने मेरो तर्फबाट चाहिँ प्रदेश सरकारलाई हामीले भन्ने कुरा हामी गर्छौँ नै। त्यो प्रदेश सरकार अन्तर्गतको विषय चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि समय समयमा चाहिँ मुख्यमन्त्रीहरूसँग छलफल हुँदाखेरि यस्ता विषयहरू पनि चाहिँ उठाउनुपर्छ भनेर हामीले भन्ने गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि यो विषयलाई हामीले उठाउनलाई र यो प्रदेश सरकारलाई चाहिँ यस विषयमा निर्देशन दिनलाई पनि हामी
एउटा समिति पनि छ त्यसको।
त्यो हामी अगाडि बढाउँछौँ। र मेरो व्यक्तिगत तर्फबाट मन्त्रीको हैसियतले पनि प्रदेश सरकारलाई चाहिँ अनुरोध गर्ने र त्यहाँ भएका समस्यालाई समाधानको लागि प्रदेश सङ्घ सरकारले के गर्नुपर्ने हामी अगाडि बढाउँछौँ। यदि प्रदेश सरकारबाट त्यो सम्पन्न हुन सक्दैन र भने हामी सङ्घ सरकार सङ्घको मातहत त्यो प्रोजेक्टलाई प्रदेश सरकारको सिफारिसमा यदि उहाँहरूले सङ्घले नै हेर्ने भन्नुहुन्छ भने पनि हामी त्यसलाई अगाडि बढाउन हामी तयार छौँ। तर सङ्घ र प्रदेश भनेर चाहिँ पूर्वाधार निर्माण नहुने काम चाहिँ हुनु हुँदैन। तपाईँहरूले एकचोटि प्रदेशमा पनि छलफल गर्नुहोस् कि चाहिँ यो रोड बन्नु पर्यो, स्थानीय प्रदेशबाटै बन्नु पर्यो, प्रदेश बन्दैन भने कन्ट्र्याक्ट तोड्नु पर्यो, त्यो पनि हुँदैन भने सङ्घबाट गर्नुपर्ने हो भने सङ्घलाई चाहिँ सङ्घबाटै हेर्ने भनेर पनि उहाँहरूले सिफारिस गर्न सक्नुहुन्छ। यो विषयमा अब हाम्रो संविधानले दिएको अधिकार क्षेत्र नागेर हामीले पनि त्यो कन्ट्र्याक्ट लिएर गर्न सकिँदैन र उहाँहरूले चाहिँ गर्नुपर्ने कन्ट्र्याक्टलाई उहाँहरूले व्यवस्थापन गर्नुपर्छ। केही रोडहरू, केही स्ट्राटेजिक विषयहरूलाई प्रदेशमा गए तापनि चाहिँ फर्केर सङ्घमै आएका पनि चाहिँ विषयहरू छन्। अब ब्रिजको यताबाट यो जुन दुई तिनवटा ब्रिजको कुरा आएको छ, हामी यसलाई हेर्छौँ।
एउटा त मेन बेली ब्रिज,
बेली ब्रिजको कुरा त तत्काल अघि सचिवजीले भन्नुभयो, तत्काल गर्ने गरेर बजेट पनि छुट्याइसकेको छ, त्यसलाई अगाडि बढ्ने कुरा भयो।
एकैछिन,
अर्को दुईवटा बेली ब्रिजको सम्बन्धमा हामी प्रदेशको पक्की पुल प्रदेशले गरेको हो कि यहाँ चाहिँ सङ्घबाट भएको त्यो पत्ता लगाएर सङ्घबाट भएको हो भने त्यसको तत्कालै हामी कार्यान्वयन गर्छौँ।
अरू त पक्की पुल हो।
प्रदेशले गरेको हो भने प्रदेशलाई हामीले चाहिँ अनुरोध गरेर त्यही हिसाबले हामी चाहिँ अगाडि बढाउँछौँ। त्यही कारणले सडक विभाग मार्फत भएका कामहरूमा हामी एकदमै तदारुकताका साथ अगाडि बढाउँछौँ र सडक विभाग मार्फत भएका काम यदि काम भएको छैन भने हामी चाहिँ निर्माण व्यवसायीहरूलाई कारवाही गर्नेदेखि लिएर रिटेन्डर गर्नेदेखि लिएर त्यसलाई के के गर्नुपर्ने हामी सम्पूर्ण गर्न तयार छौँ।
नमस्ते।
त्यही कारणले अब बाजुराका साथीहरूले जुन आज माग राख्नुभएको छ, एकदमै जायज मागहरू आएको छ। सडक मात्रै होइन, त्यहाँ अब विद्युतीकरणको विषयहरू पनि छन्। विद्युतीकरणको विषयमा हामीले धेरै कन्ट्र्याक्टहरू गरेका छौँ, त्यो पनि केही ढिलाइ भयो भन्ने छ। त्यसमा पनि हामी चाहिँ मैले हिजो पनि निर्देशन दिएको छु। बाजुराका धेरै ठाउँमा बिजुलीको विद्युतीकरणको लागि कन्ट्र्याक्ट भएर पनि काम हुनालाई ढिलाइ भएको भन्ने छ। त्यसतर्फ पनि मैले निर्देशन दिएको छु। अन्य विषयहरूमा सहरी विकासको मार्फत भएको कुनै काम छ भने पनि हामी तत्काल गर्न चाहिँ निर्देशन दिनेछु र थप कामको विषय हामीले सहजीकरण गर्नुपर्ने विषय यो तिनवटा मन्त्रालयबाट गर्नुपर्ने काममा बाजुरालाई हामी विशेष प्राथमिकता दिएर अगाडि बढाउन तयार छौँ भन्ने यहाँहरूलाई राख्दै म सडक विभागको डिजी साहबलाई थप कुरा केही छ भने राखिदिनु हुन। यो पुलहरू केही तपाईँहरूले
केही छैन।
यी पुलहरू हाम्रा हुन् कि होइन पत्ता लगाउनु पऱ्यो क्या, बनी कहाँको भनेर।
दुईवटा पुल छ त्यहाँ, बाउली खोला पुल र यो
एउटा हामीले त्यो बुढी गङ्गामा हामीले गर्ने भनेर बजेट हालेका छौँ, त्यो गर्दैछ, त्यहाँ त छिटो गरिहाल्यो, छिटो ठेक्का निकाल भन्नु पऱ्यो। अरू यी पुल हाम्रा हुन् कि होइन, यी चाहिँ ठेक्का भइसकेका नगरेका,
तल बुढीगङ्गाको बेली ब्रिज चाहिँ माथि सार्ने भन्ने होइन, त्यसको भयो। अनि यो चाहिँ निकै लामो, प्रत्येक वर्ष 500 मिटर मात्रै पिच गर्छ यसले।
त्यो पनि हाम्रो हो।
यो सडक विभाग अन्तर्गतै हो।
अब खै त्यो त के को हो थाहा भएन, मुस्किलले 500 गर्ने।
500 मिटर पनि मुस्किलै गर्छ, हो मुस्किलै गर्छ नि।
अनि त्यसपछि
50 वर्ष योजना हो
कति लामो 50 वर्ष त्यो
हजुर
जस्तो
44 किलोमिटरमा त्यो अर्को
कहाँको 3 किलोमिटर सडक पिच होइन, यो क्या सर, यो सेरे आठी चौड थामलेक भन्ने 5 किलोमिटर सडक पिच गर्नुपर्ने 2000 कति सालदेखि सर, 2076देखि पिच सुरु भएको, आजसम्म 1 किलोमिटर मात्रै पिच भएको छ होइन।
फेरि पनि त्यो पनि बर्खाले बगाइसक्यो।
त्यो बर्खाले बगाउँछ, अझ फेरि पैसा थपेर जान्छ त्यो। त्यो को हो हामीलाई थाहा छैन,
म अलिकति बोलौँ न।
पञ्चवर्षीय योजना होइन, 50 वर्ष।
मान्य मन्त्रीज्यू, श्रीमान सचिवज्यू, सम्पूर्ण पत्रकार बन्धुहरू, यहाँ सायद युवा साथीहरू आउनुभयो, जेनजी साथीहरू सबैलाई एकदम नमस्कार छ।
सब जेनजी हुन्।
म सडक विभागको महानिर्देशक, मेरो नाम डाक्टर विजय जैसी। अब हजुरहरूलाई थाहा नै छ, हामी एकदमै सडक विभागले अहिले अब मुख्यतः मन्त्रीज्यू आएपछि हामी एकदमै दौडधुप जाने यता त्यो सबैमा हामीले पुरै हाम्रो एटेन्सन लागेका छौँ। अनि यो सुदूरपश्चिमको विषयमा हामीले अस्ति पनि विश्व ब्याङ्कको प्रतिनिधिसँग नै सचिव हामी सबैले कुरा पनि गरेका छौँ। त्यो जस्तो सुर्खेत जुम्ला बाटै छ नि त, हाम्रो त्यो बाटो पनि अवस्था राम्रो छैन। अनि अब डोनरहरूलाई पनि हामीले अनुरोध गरेका छौँ, हामीलाई ठुलो पैसा चाहिन्छ त्यसको लागि त अरबौँ रुपियाँ चाहिने भएर त्यसको लागि पनि गरेका छौँ। अब हजुरहरूले यो दिएको यो अगाडिको कार्यक्रम मैले ठ्याक्कै म अलिक ढिलो आएँ म विभिन्न कारणले गर्दा, अब यो मसँग राख्छु होइन। अनि हजुरहरूको एकजना प्रतिनिधिले मलाई एउटा वाट्सएप मेरो राख्नु होला तपाईँहरूले। अनि तपाईँहरूमा निरन्तर सडक विभागको त्यो पश्चिमको सेक्टरको सुदूरपश्चिम त्यो एरियाको के कसो कहाँ कहाँ के के अड्के छन्, जस्तो एउटा गुइगाड भन्ने पुल छ, त्यो गुइगाड भन्ने पुल एकदम लचिएको छ, कन्ट्र्याक्टर आउट अफ कन्ट्र्याक्ट छ, त्यसलाई हामी तुरुन्त तोड्दैछौँ।
हो, त्यो हाम्रै हो।
त्यो ठेक्का तोड्नु।
तोडेर हामी त्यसलाई फुकालेर राख्छौँ। त्यहाँ हामीले अहिले बेली ब्रिज पनि पाएको छौँ सहयोगमा, त्यो 60 मिटरको छ तपाईँहरूको, त्यो त्यसलाई हामी तत्कालै त्यो त्यही बेली ब्रिज राख्ने अरे त्यो राखेर हामी त्यसो पनि सम्बोधन गर्छौँ। अनि त्यस्तै अरू पनि जति क्रोनिक बनाएछन् पहिलाका ठेक्काहरू ती सबैलाई हामीले एक एक गरेर यहाँलाई थाहै छ, हामीले करिब करिब 184वटा कन्ट्र्याक्टरको दोष भएको ठेक्काहरू त्यसको एक एक गरेर एनालाइसिस गरिरहेका छौँ। त्यसबाट हामीले त्यो पनि त्यहाँ सुदूरपश्चिम एरिया लगायत नेपालको सम्पूर्ण भाग जहाँ जहाँ यो समस्या त्यसलाई हामी सल्टाउँदै निर्माण व्यवसायले कारवाही गरेर हुन्छ कि उहाँलाई फकाएर सकाउन सकिन्छ। जति 6 महिना काम सकिन्छ भने त अलपत्र पार्नु पनि परेन नि त होइन। त्यो सबै हामीले अहिले एक एक एनालाइसिस गरिरहेको छौँ। अहिले भर्खर पनि म 2 घन्टा त्यही क्रोनिकको कन्ट्र्याक्टरमै पनि थिएँ होइन। त्यति भन्दै अब अहिले मैले ठ्याक्कै एक एक गरेर यो समाधान गरिनँ, किनकि मलाई अहिले ठ्याक्कै डाटा थाहा छैन। तपाईँहरूको प्रतिनिधि एकजना मसँग एकदम वाट्सएपमा सम्पर्क बस्नु होला।
यसो हो क्या सर। अब सरहरूले के बुझ्नु पर्यो भने सरहरूले चाहिँ अब यति धेरै यहाँ सबै आएका छन् होइन, यति धेरै मान्छेहरू आएका छन् होइन।
अनि तत्कालै हो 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 हो
अब हामीले अस्तिदेखि टाइम पनि मागेको, अहिले त भनिदिनु पऱ्यो नि त, जनताले त हेर्छन्।
हो
अब मलाई थाहा छैन अब के को हो भन्न त मिलेन हजुरले होइन, यो के हो के हो डाटै थाहा छैन भन्न कहाँ मिल्छ।
हो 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 होइन, यस्तो जस्तो यी धेरै जसो जस्तो तपाईँको यी ठुला बाउली खोला पुल निर्माण तत्काल स्थगन अनुमोदन भन्नुभयो होइन।
अब यो जस्तो मैले भने यो छ होइन, गत वर्षै बनाउनु पर्ने उसले त्यहाँ मुख्य उता बडी मालिकाका जाने र अनि गौमुल जाने पुरै ठाउँ त्यो पुल फालेर ऊ बसेको छ, ठेकेदार बेपत्ता छ, त्यहाँ खोलाले केही पुलै छैन त्यहाँ।
हो
अब
होइन, त्यस्ता त हाम्रो पहिचान भइसकेको थियो ठेक्काहरू, हामी त्यही तोड्ने त्यसलाई मिलाउने प्रक्रियामा गइसक्यौँ, बनाउने प्रक्रियामा गयौँ।
तोड्ने भन्दा नि बनाउनु छिटो पऱ्यो, तोडेर त फेरि अर्को ढिला होला,
तोडेर झन् ढिलो हुन्छ। जस्तो तपाईँको दुईतिर एभिनेट बनाइसकेर एउटा स्टिल मात्रै राख्ने छ भने त्यसलाई तोड्न परेन, त्यसलाई त हामी उसलाई कसरी हुन्छ त्यसलाई हामी एक एक गरेर सल्भ गर्छौँ।
केही पनि छैन यसको त।
हामी तपाईँहरू अब म कहाँ मेरो सिधा नम्बर राखेर म
ल तपाईँ
भेटघाट गर्नु न, हाम्रो हो कि होइन भनेर,
भेटघाट गर्नुहोस्, भेटघाट गर्नुहोस्, प्रदेशको
हुन्छ
हाम्रो हो भने तुरन्त एक्सन लिइहाल्ने, हाम्रो होइन नि यस्तो रहेछ भन्ने त उहाँहरूले।
कि के हो भनेर।
हुन्छ।
त्यही त, अब त्यो जनतालाई साह्रै दुःख भयो क्या,
होइन मैले ठिक छ।
हामीलाई चाँडोभन्दा चाँडो
बोल्न पनि अब त्यहाँ बोल्न नमिल्ने हेर्नु बाजुरा होइन, कहाँ जाने, त्यहाँ आउन पनि यहाँ कोही आउन पाउँदैन त्यति टाढाबाट।
बाटोको विषयमा एकपल्ट सोधौँ पर्छ सरकारलाई पनि भन्नु।
एकछिन मैले टाइम लगेँ
ल धन्यवाद सबैलाई।
एक मिनट दाइ,
म एकछिन सर नमस्ते है, म पनि बाजुराबाटै आएको हो।
ल ल ल
अब तर सिंहदरबार म कहिले पनि छिरेको थिएन, आज फर्स्ट टाइम छिरेको हो। अनि मैले यहाँनिर के जोड्न चाहेँ भने अब हुन त हामी हजुरको लागि त अब टाइम त धेरै नै पर्ख्यौँ, 1-1.5 घन्टा नै पर्ख्यौँ होइन, तर अब हजुर पनि बिजी हुनुहुन्थ्यो होला। अब त्यो त अब पहिले अब एउटा हामीले के अनुभव भयो भने यहाँ चाहिँ सरकार मात्रै चेन्ज भएको रहेनछ जस्तो लाग्यो कि होइन, कुर्सी मात्रै चेन्ज भयो होइन, सरकार त उहीँ पाराको जस्तो लाग्यो है। हामीलाई चाहिँ त्यो हिसाबले जस्तो मनमा लागेको त भन्न मिल्यो है। अनि अर्को कुरा मैले के जोड्न चाहेँ भने अब हाम्रो ऊर्जा मन्त्रीजी त्यहाँ हुनुहुन्छ, अब हजुरहरूलाई अब बाजुराको हिमाली विकट ठाउँ एकदमै त्यो अब हजुरलाई हुम्लासँग जोडिएको सीमा वार्ड नम्बर 3 गुम्बा, जहाँ कि अहिलेसम्म बत्ती छैन,
हुम्लासँग जोडेको त्यहाँ भोटे जनजातिको मान्छेहरू बस्छन्, एकदम कम बत्ती कहिले पुग्नु परेन।
जनजातिको मात्रै मान्छे मात्रै बस्छ, त्यहाँ अहिलेसम्म बत्ती छैन होइन। अनि रानीसेनपट्टिको हो, त्यहाँपट्टि फेरि पर्यटकीय क्षेत्र चाहिँ एकदम राम्रो हो, तर त्यहाँ अहिलेसम्म बत्ती चाहिँ त्यहाँको मान्छेले चाहिँ अहिलेसम्म टुक्की बालेर बस्छ है। अनि त्यो चाहिँ मैले तपाईँलाई जोड्न चाहेँ। अनि झरो त्यो टुक्की पनि सम्भावना छैन, झरो बालेर बस्छ। अनि त्यसमा चाहिँ नि हामीले चाहिँ लेखेर आएका छौँ, यो पनि गरिदिनु पऱ्यो भने। अर्को कुरा मैले के जोड्न चाहेँ भने यहाँनिर जुन अहिले कोल्टीदेखि जुन मार्तडीसम्म जुन अघि सडक खण्डको बारेमा जुन कुरा त भइसकेको छ होइन, जुन ठेक्का जस्तो ठेक्का लिएको मान्छेले जुन छ नि, जुन उहाँ अहिले एउटा कुनै प्रदेशको माननीय हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, त्यो हजुरलाई पनि अवगत नै भएको कुरा हो होइन। अब हजुरले भन्नुभयो अब केन्द्र सरकारबाट चाहिँ हेरेको होइन, उहाँले प्रदेशले गरेको हो भन्नुभयो। अब जस्तो मानौँ अहिले त्यो सडक बनाउँदा यति सडक नबनेर त्यो बाटोले गर्दा, त्यो रोडले गर्दा यति सुत्केरी होइन हरेक मान्छेको ज्यान गएको छ कि अब त्यो हुन त अब हजुरहरूलाई जुन अब सचिवज्यूलाई अब पहिलाको कुरा अब थाहा भयो या भएन होइन, अब जुन अब अहिले सरकार बनिसकेपछि एउटा जेनजीको सरकार बनिसकेपछि अब यो कुरालाई कसरी हेर्नुहुन्छ? जस्तो धेरैजनाको तपाईँको त्यो सडकले गर्दा बर्खाको टाइममा तपाईँको 10 दिन 20 दिन लागेर पनि त्यो बाटो डोजरले बनाउन नसक्ने अवस्था हुन्छ होइन। अब उहाँ ठेकदार उहाँ अहिले जुन हुनुहुन्छ अहिले माननीय हुनुहुन्छ एउटा कुनै प्रदेशको, उहाँलाई अब यो तपाईँले अब यो कुनै इस्यु भेटाउनु भयो भने उहाँलाई कारबाही हुन्छ कि हुँदैन? मेरो प्रश्न होइन, मेरो प्रश्न होइन, उहाँलाई कारबाही हुन्छ कि नहुने? उहाँ त अहिले मुख्यमन्त्री हुनुहुन्छ कुनै प्रदेशको होइन, उहाँलाई कारबाही हुने कि नहुने? मैले यति कुरा राखेँ होइन।
यहाँ केही अब यो भन्दा सानो मागपत्रहरू पनि छ, यो अब हजुरलाई दिइहालौँ भनेर।
ल ल ल
यो चाहिँ एउटा यहाँ पुरै यो चाहिँ कहाँ गयो महेन्द्र, एउटा चाहिँ यो छ, यो सहरी विकास मन्त्रालयलाई यहाँ चाहिँ वडा अध्यक्षले त्यसपछि त्यहाँको सम्झिनु भएको छ हजुरलाई, प्रशासकीय अधिकृतले, स्वास्थ्य चौकी प्रमुखले, एउटा स्वास्थ्य त्यो सहरी विकास अन्तर्गत पर्दो रहेछ, वाल पुरै भत्काइदिया रहेछ, के कसरी वाल हाल्न सक्नुहुन्छ भनेर केही हामीले पायो भने हामी खुसी हुने थियौँ भन्नुभएको छ उहाँले चाहिँ।
हिमाली
एउटा यो छ। अनि यो बिजुलीको बारेमा
3 नम्बर वडा नम्बर 3 हिमाली
विद्युतका निम्ति चाहिँ यो गुम्बाका निम्ति यो त्यहाँ हजुरले हेर्नुभयो भने त्यो रानीसैन जोड्ने मुख्य नै त्यही हो।
यो चारै पालिकामा चाहिँ राष्ट्रिय लाइन गएको छैन। अब त्यो तार मात्र जोड्नु हो, तर के कारणले हो, राजनीतिक ले अड्किया हो कि अथवा केले अड्किया हो, यो चाँडै सब रेडी छ, तार जोड्नु मात्र बाँकी छ। एउटा पोल ढल्या छ, बाँकी चाहिँ सबै रेडी छ।
मलाई यो सबै थाहा छ। बाजुरा र बझाङ बाजुरा विद्युतीकरणमा भएकै थिएन होइन। हामी यति चाहिँ चाहिँ छिटो गर्ने भनेर यति बजेट छुट्यायौँ बाटो निर्माणलाई है। र हामीले EIB European investment ब्याङ्कको चाहिँ ऋण लिएर पनि त्यो चाहिँ ठुलो कन्ट्र्याक्ट लगाएको छ। त्यो कन्ट्र्याक्टरले काम गर्दैछ होइन। अब त्यो काम गर्ने चरणमा अलिकति ढिलो भयो होला होइन। त्यो धेरै ठुलो चाहिँ बजेट चाहिँ त्यहाँ हामीले लगाएका छौँ। वास्तवमा त्यो एरियामा यसरी चाहिँ म्यासिभ रूपमा काम नगरेको भए त्यो 50 वर्षसम्म पनि त्यो बत्ती बल्दैन थियो त्यो एरियामा। अनि हामी त्यही हिसाबले काम गरिरहेछौँ। काममा ढिलाइ भयो होला, तर कन्ट्र्याक्टहरू धेरै भइसकेका छन्। केही कतै चाहिँ अझै छुटपुट छ भने विद्युतीकरण त हाम्रो 100% गर्ने भनेकै छौँ। अहिले विद्युतीकरण नभएको ठाउँ भने कर्णालीकै केही ठाउँ र बझाङ बाजुराकै केही ठाउँ छ बढी, त्यसलाई होइन, त्यो ठिक छ, त्यो त बत्ती त ठिक छ, त्यो पनि गरौँला।
हो, हाम्रो त्यहाँ त कादुरी भन्ने एउटा संस्थाले बत्ती बालेको छ कि गुम्बामा पुगेको छैन।
कहाँ कहाँ छ अब त्यो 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 स्थानीय निकायलाई भन्ने
त्यही विद्युतको कारणले गर्दा हाम्रो 4G पनि अड्किएको छ।
त्यो त हामीले
सोलरले चल्छ, अब घाम बुढ्यो अब गयो भने अनि टावर पनि आउँदैन।
ल ल ल त्यो म कुरा गर्छु है।
त्यसको लागि।
ल
एउटा चाहिँ उसको बैतडीको
मेरो नाम चाहिँ कृष्ण महरा।
जेनजी हाम्रो समय जब
के अरे हाम्रो बिजुलीको कुरा गर्नुभयो तपाईँले, बैतडीको बिजुली छैन अहिले मेरो गाउँमा। म चाहिँ पुल्चौडी नगरपालिका,
बैतडीको कुन कुन गाउँ पर्ने?
अहिले पुल्चौडी नगरपालिका।
ए
तपाईँको त्यहाँ चाहिँ के भन्दा पोल चाहिँ ठ्याक्क एक वर्ष भइहाल्यो, त्यस्तो अल्पत्र छ नठेक्दासम्म। हामीले चाहिँ वडाबाट र पालिकाबाट बुझ्दाखेरि के भन्छन् भन्दाखेरि हामीलाई थाहै छैन भन्छन्। हामी धेरैचोटि भन्यौँ, अहिलेसम्म बिजुली नै पुगेको छैन। त्यहाँ अहिले पनि सोलरले गुजारा चलाइरहेको छ त्यस्तो कन्डिसन। अनि त्यो कारण बिजुली नपुग्दा कारण के हाम्रो नेटवर्कको पनि समस्या भइदियो कि त्यहाँ अहिलेसम्म नेटवर्कै फोन गर्न नै हामीलाई कति गाह्रो छ,
त्यो सम्पन्न गरिदिन्छौँ हामी, बिजुलीको प्रब्लमै हुँदैन। ल बिजुली हामी
त्यस्तो छ भनेपछि। अब त्यो अनि दोस्रो अब सहरी विकास मन्त्रालय भनेपछि यो हाम्रो चाहिँ मेरै म पढेको स्कुलमा करिब 4 वर्ष पहिले बजेट परेको थिएँ केन्द्रबाट, अहिलेसम्म पनि काम छैन भएको त्यहाँ।
के हो
त्यो तपाईँको यो बिल्डिङको स्कुलको कलेज
कसले गरेको? स्थानीय निकायले गरे होला।
त्यो शिक्षा मन्त्रालयको हो कि अब स्थानीय
त्यो चाहिँ के छ भन्दाखेरि त्यहाँ मैले पालिका पनि बुझेँ र वडा पनि बुझ्दाखेरि स्कुलबाट बुझ्दाखेरि के छ भन्दाखेरि तिनीहरूले थाहै छैन भन्छन् क्या।
त्यही त प्रदेशबाट स्थानीय निकायबाट होला त्यो होइन। सबै त यहाँ मन्त्रालयबाट
यो केन्द्रको चाहिँ बजेट हो भन्छन् होइन, तर पालिकाले उ गरेको भन्छ।
कुन ठाउँमा रहेछ भनेर पत्ता लगाउनु।
मैले यो चाहिँ हामीले चाहिँ सबै मैले डिटेलमा दिएको छु, बनाएको। अनि बाटोको यो सडकको केसमा पनि त्यही छ। हाम्रो पुर्चौडी पालिकामा चाहिँ अहिलेसम्म मेरो गाउँमा कुनै पनि दुर्घटना भयो भने बाटोमै मर्ने अवस्था छ कि। तपाईँ बुझ्नु विजयपुर 10 नम्बर वडा होइन पुर्चौडी, अहिलेसम्म पनि त्यहाँ गाडी नै जाँदैन क्या। हामीले कम्तीमा त्यहाँबाट 9-10 घन्टा हिँड्नुपर्ने छ क्या बाटो पुग्नलाई, त्यस्तो छ। अब यहाँ धेरैचोटि हामीले पहल गर्दा पनि त्यहाँ सुन्दैन क्या हाम्रो कुराहरू पनि। त्यस्तो हामी सबै कुरा यो
म त हस्तान्तरण गरेर
हामी प्रदेशमा पनि कुरा गर्छौँ है।
यो फाइल चाहिँ लिइदिनु।
यो सेरा आँटीचौर भन्ने चाहिँ बाटो प्रदेशको बाटो रहेछ है, त्यहाँबाट थाहा भयो मलाई।
अर्को कुरा मैले जोड्न चाहेँ, अर्को कुरा, सबै साथीहरूले हाम्रो बाजुराको सबै कुरा राख्नुभयो, धन्यवाद छ। र अर्को कुरा मन्त्रीज्यू, यो जुन हाम्रो कैलाली साँफे के अरे कैलाली अछाम जोड्ने जुन सडक खण्ड छ, 242 किलोमिटर सडक खण्ड सेती लोकमार्ग अन्तर्गत पर्ने यो सडक खण्ड 2012 सन् 2012मा चाहिँ शिलान्यास गरिएको, उद्घाटन गरियो र अहिलेसम्म अलपत्र छ यो सडक खण्ड।
सेती लोकमार्गको कुरा
साँफेबाट पनि ट्र्याक खोलेको, यता
कैलालीबाट पनि
कैलाली लम्कीचुवा मुसुरिया हुँदै माथितिर पनि ट्र्याक खोलेको, तर बिचमा 40 किलोमिटर जुन वन क्षेत्रमा पर्यो त्यो सडक खण्ड चाहिँ वनमा राखेर अट्काइयो। अब यसलाई चाहिँ कसरी समाधान गर्ने? यो गर्दै गर्दाखेरि हामीले बाजुराबाट कम्तीमा 6 देखि 7 घन्टाभित्र हामी धनगढी पुग्न सक्छौँ। बाजुरा होइन कि हुम्ला आधा कर्णाली के अरे मुगु कर्णाली अञ्चलको अर्थात् कर्णाली प्रदेशको आधा हुम्ला मुगु आधा कालीकोटका जनताले पनि यसको सुविधा लिन्छन् र पुरै पल्लो बाजुरा। अर्को कुरा साँफे पुरै अछामको चाहिँ पुरै अछामको पुरै अछाम जिल्लाले यसको चाहिँ सदुपयोग हुन्छ।
सेती लोकमार्ग चाहिने
अर्को कुरा 86 किलोमिटर यो जुन हाम्रो सडक खण्ड छ धनगढीदेखि खुटिया दिपायल जोराइल गटसेरा फास्ट ट्र्याक, यो फास्ट ट्र्याक हामीले यो 86 किलोमिटर खोल्यो भने यसको पनि केही काम चाहिँ सुरु भएको छ तर यो सम्पन्न भएको छैन। यसलाई खोल्यो भने हामीले लगभग लगभग 1.75 घन्टामा हामी दिपाइल पिपल्ला बजारबाट धनगढी पुग्छौँ ठ्याक्कै। यो चाहिँ कसरी समाधान गर्ने र त्यो 40 किलोमिटर जुन वन क्षेत्रमा पारेर अट्काएको छ यसलाई चाहिँ कसरी समाधान गर्ने? अहिले वन मन्त्रालय प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको छ, यसलाई चाहिँ चाँडो गरियोस्। अर्को कुरा अब यो विद्युतको कुरा, 133 केबीको जुन विद्युत प्रसारण लाइन छ यो अछाम साँफे बगरसम्म मात्र यसको टार्गेट राखिएको छ। यसलाई बाजुरा सदरमुकाम मातडीसम्म चाहिँ कसरी पुर्याउने र जुन कुलेखानी जलविद्युत छ अहिले मातडीमा जुन बनिरहेको छ राष्ट्रिय प्रसारण लाइन, यसलाई कोल्टी अहिले मिनिमम टार्गेट कोल्टीसम्म चाहिँ कसरी राखेर यसको उद्घाटन अर्थात् बत्ती बाल्ने त्यहाँका जनतालाई चाहिँ सुविधा दिने।
सबै काम ठेक्का भइसकेको
अर्को जुन कुरा अर्को यो अर्को कुरा रहेको छ हाम्रो अहिलेसम्म पनि बाजुरामा हाम्रो हिमाली गाउँपालिका अझै खुलेर भन्नुपर्दा योभन्दा पहिलाका हाम्रा उड्डयन मन्त्रीज्यू बद्री पाण्डेको पालिकामा उहाँकै ओडामा अझै खुलेर भन्नुपर्दा यो टिन, रोम्दी, बिछ्या, गुम्बा विशेष गरेर यो ठाउँमा अहिलेसम्म टेलिकमको टावर आउँदैन।
बद्री पाण्डे,
सादा सेटमा फोन गर्नुलाई पनि 1 घन्टा हिँडेर डाँडोमा गएर त्यो पहाडको टुप्पामा गएर कल गर्नुपर्ने, उनीहरूले सूचना आदान प्रदान गर्ने, खबर खाबर के के हुन्छ गर्नुपर्ने समस्या छ। यसलाई चाहिँ कसरी समाधान गर्ने त्यो चाहिँ मेन टार्गेटमा राखेर यी कुरा चाहिँ गरियोस् हुन्छ। बाजुरालाई सधैँभरि पश्चिमलाई हेप्ने काम चाहिँ सरकारबाट नगरियोस्। म त आज आएँ मन्त्रीज्यू, अलि ध्यान दिएर सुनिदिनु होला। यी सबै मान्छे चाहिँ नेपालकै हुन् कि मन्त्री हुन् कि या अरू कोही वीर योद्धा कोही हाम्रो देशका विरुद्ध के अरे बारे उसको लागि लडेका कोही शहीद पो हुन् कि? यतापट्टि मैले हेरेँ यति मन्त्री भए त त्यो बाजुरा अर्थात् पश्चिम जोराट गर्सेरा, यो फास्ट ट्र्याक, यो सेती लोकमार्ग अनि ती बेलीबिचका कुराहरू ती सबै चाहिँ नेपालभित्रै त पर्थ्यो होला नि। आजसम्म पनि सुनाइ भएन कि मन्त्रीज्यू? हाम्रो व्यथा कथा हाम्रा पीडा कति छन् भने हामीलाई सिंहदरबारभित्र आउनको लागि तर कोही मान्छे ड्युटी परेर अमेरिका चाहिँ सहजै जाला, तर हामीलाई त्योभन्दा गाह्रो छ कि यहाँभित्र छिर्न, त्यो हिटलरको शासन सत्ताभित्र छिर्न यति गाह्रो थियो के सर मन्त्रीज्यू। त्यसैले यी कुरा विशेष प्राथमिकतामा दिएर, उच्च प्राथमिकता दिएर कसरी हुन्छ चाँडोभन्दा चाँडो समाधान होस्, होइन भने 23 र 24 गते फेरि पनि फर्किन्छ। हामीलाई सधैँभरि यो सिंहदरबारले सधैँभरि नहेपोस्। हामी पनि नेपाली जनता हो, हामीलाई पनि नेपाल सरकारले नागरिकता दिएको छ बकाइदा, होइन भने तपाईँहरू यो देशभन्दा बाहिरको जनता हो भनिदिनु पर्यो, त्यसपछि अर्को उयो पनि होला। यो चाँडोभन्दा चाँडो प्राथमिकता राखेर यो कुरा चाहिँ गरियोस् माननीय मन्त्रीज्यू।
त्यसैले यो सेती लोकमार्ग र कुलिया दिपाइलको भन्नु त सुदूरपश्चिमको यो अलिकता म जोडिहाल्छु, दाइलाई पनि अलिक थाहा पाउनुपर्छ।
मेरो यति नै छ भनाइ, धन्यवाद।
यो शेरबहादुर देउवाले जानी जानी अट्काएको सडक हो क्या यो। किन भन्दाखेरि अहिले तल उहाँदेखि परको डडेलधुरा पुग्छ हामीले आउनु, त्यहाँदेखि अनि यता फर्केर यहीँ फेरि साफे आउनुपर्छ क्या। जम्मा हामी 4 घन्टामा बिहान तरकारी लिएर धनगढी बेचेर गाउँ फर्किने सडक हो। अनि त्यो वनलाई भनेर तिमीहरू रुख हाल, बिचमा यो हाल भनेर हेर्नुहोस् यो 100 कति किलोमिटर मात्रै छ जम्मा,
242 किलोमिटर छ, यसलाई सबैभन्दा प्राथमिकता दिएर यो काम चाहिँ गरियोस्।
200 होइन 100 कति किलोमिटर मात्रै हो।
यस्तो रहेछ तपाईँ सेती राजमार्ग चाहिँ यो टिकापुर, लोडे, चैनपुर, ताक्लाकोट
हो यो पुरै जोड्छ क्या
हजुर
हो।
सुदूरपश्चिम,
अब यसको तपाईँको 359 किलोमिटर रहेछ कि ताक्लाकोट माथिसम्म होइन।
ताक्लाकोटसम्मकै 300 हो। हो, म अलि सरलाई जानकारी गराउँ, त्यहाँसम्म 300 यति छ।
अहिले अब 109 किलोमिटर,
अहिले हामी अतरियादेखि बाजुरा जानै 280 किलोमिटर हिँड्नुपर्छ क्या देउबाका कारणले गर्दाखेरि।
109 किलोमिटर ट्र्याक गर्न बाँकी छ त्यसमा होइन। 109 किलोमिटर ट्र्याक गर्न बाँकी छ माथि त्यो
त्यो माथिको कुरा छोड्नु, तल साँपेसम्मको हेर्नु न,
साँपेसम्मको मात्रै कुरा गर्नु
हो
साँफेलाई 40 किलोमिटरको समस्या छ, 40
हो,
बिचको हो।
किलोमिटर जङ्गल परेको छ।
40 किलोमिटर मात्रै समस्या हो।
अहिले चाहिँ त्यो वनसँग इन्टर्नसिपको कुरा गर्छ। हिजो पनि त्यो वन
यो
यही
त्यो बाटो खुल्यो भने ठुलो एकदम
तपाईँले यो गर्नुभयो भने डोटी, अछाम, बझाङ, बाजुरा, हुम्ला लगायतका जनताले तपाईँलाई यो जीवनमा कहिले बिर्सिँदैन। त्यति दुःख दिएको छ क्या देउबाले त्यहाँ हामीलाई। त्यो बाटो खोल्दै नखोले आफ्नो मार्केट सुक्छ भनेर यताको जनता यो बाटो हिँड्छ नि त जम्मै।
यसको यही गरिसकेको छ।
अहिले चाहिँ यो डोटीलाई त दुईचोटि चाहिँ
दुईचोटि डोटी झर्नुपर्छ हामीले, डोटी अनि देउबाको जिल्ला जानु पर्यो, त्यहाँपछि फेरि डोटी आउनु पर्यो, फेरि चाहिँ अछाम आउनु पर्यो।
जिल्ला फेरि डोटी।
अब न डोटी सोटी केही नछोएर डोटीबाट सिधा अछाम पुग्छौँ हामी एकैचोटि, सेतीको किनारै किनारा।
ल ठिक छ। यो
40 किलोमिटर
यसलाई अगाडि बढाउनु।
हो यो गर्नु।
यो दूरसञ्चार छ नि सर, तपाईँले लेख्नु बाजुरा हिमाली गाउँपालिका
मन्त्रीज्यू, म एउटा सानो मेरो पनि एउटा गुनासो राख्छु नि है। मन्त्रीज्यू, मेरो सडक विभागको हाम्रो सर यहीँ हुनुहुँदो रहेछ, त्यो भएको हुनाले म एउटा सानो गुनासो राख्न पाएँ भने त मलाई पनि अलिकति सहज हुन्छ।
ल ल ल भनिहाल्नुहोस्।
म चाहिँ जेन्जी घाइते सुरेन्द्र जङथापा भन्ने मान्छे मै हो। हाम्रो चाहिँ नुवाकोट, मेरो चाहिँ नुवाकोट दुक्सेश्वर गाउँपालिका घर हो। तर त्यहाँ चाहिँ के छ भन्दाखेरि एउटा चन्द्रमती खोला, त्यो चाहिँ समुद्रटारदेखि बालुवा के अरे बालकुमारी जोड्ने एउटा पुल छ, त्यो पुल चाहिँ 5 वर्ष जति भयो ठेक्का परेको समुद्रटारको।
समुद्र टारको भन्नुभयो।
तर समुद्रटारदेखिबाट बालकुमारी जोड्ने पुल 5 वर्ष जति भयो होला ठेक्का परेको, त्यहाँ काम गर्न सुरु गरेको। त्यहाँ चाहिँ पुलले खोतल्दै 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 त्यो खोला र बजारीकरण, त्यो दुप्चेश्वर गाउँपालिकाकै बजार चाहिँ त्यो धेरै लामो अग्लो डिस्टेन्समा छैन, खोलाको लेभलमै छ। तर त्यो पुलले गर्दाखेरि चाहिँ उल्टो त्यो नबनेको कारणले गर्दाखेरि चाहिँ बजारै एउटा बस्ती नै एउटा चाहिँ जोखिममा, र त्यो पुल नबनेको कारणले एउटा ओडाको मान्छे चाहिँ वर्षौनी एकजना मान्छे चाहिँ त्यो एम्बुलेन्स बर्खाको समयमा एम्बुलेन्स जान नसकेर मान्छे मरिरहेको पनि छ। र त्यहाँ बाइकमा पार गर्ने मान्छेहरूले चाहिँ एउटा झोलुङ्गे पुल लगभग 150-200 मिटर लामो अग्लो हाइटबाट चाहिँ बाइकबाट चाहिँ गर्न पर्ने छ। त्यो पुलको पनि एकदम फेरि त्यो नटहरू सबै फुकेर त्यो पनि एकदम बिचो अवस्थामा। र अर्को छ तपाईँको गङ्गटे लब्दु हुँदै गोल्फु भन्नेसम्मको बाटो पिच भनेर हाल्नु भएको छ। त्यो बाटोमा चाहिँ बाटो अस्ति बनाउँदै गर्दाखेरि चाहिँ दुईवटा बस्ती नै चाहिँ जोखिममा पर्यो, एउटा कल्लेरी भन्ने एउटा सरमथली भन्ने। त्यो पुरै बस्ती नै चाहिँ तल आउला जस्तो डाँडा नै ठुलो विशाल पहिरो गयो। अब यस्तै तालले हो भने त अब तपाईँको यहाँ सिंहदरबारबाट दुप्चेश्वर, त्यहीमाथि पशुपतिको पर्याप्त रूप दुप्चेश्वर महादेव भनेर गनिन्छ। जम्मा 60 किलोमिटरको बाटोको जनता त यति पीडितमा छ भने तपाईँहरूले उहाँहरूलाई कसरी चाहिँ विकासमा चाहिँ हामी तपाईँहरूलाई सहजीकरण गरिदिन्छौँ, तपाईँहरूको काम गरिदिन्छौँ भनेर भन्न सक्नुहुन्छ कसरी सर? हाम्रो एउटा पुल बन्नलाई नुवाकोटमा तपाईँको अर्थमन्त्री 6-6 चोटि अर्थमन्त्री भएको प्रकाश शरण महत, रामशरण महत, के अरे रामशरण महत 6 चोटि, प्रकाश शरण महत अस्तिसम्म पनि, हितबहादुर तमाङ त्यहीको सांसद, त्यसपछि अर्जुन नरसिंह केसीको गाउँ त्यहीँनिर एउटा पुल बन्नलाई 3-4 वर्ष भइसक्यो, आजसम्म बनेको छैन है। तपाईँको यो पुलबाट एउटै गाउँ हो। यो कुरा चाहिँ किन गऱ्यो त्यहाँनिर चाहिँ यस्तो जवाब दिइरहेछन्।
ल भयो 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 अब भयो
यता सुन,
यसो गर्छु, त्यो पिच गर्ने बाटोको तपाईँले त्यो घर थ्रेटमा पऱ्यो भनेको म बुझ्छु होइन, के रहेछ त्यहाँ त्यहाँको डिसी साहबलाई मैले फोन गरिदिन्छु। यो समुद्र टारको पुल चाहिँ के अवस्था छ अहिले त्यसो भन्नु त? हाम्रो अन्तर्गत पुल हो र सडक विभाग होइन कि जस्तो लाग्यो मलाई।
त्यहाँ त पुल त धेरै छ।
त्यो सडक विभाग अन्तर्गत पुल होइन कि जस्तो लाग्यो, त्यति त कुरो देखेको छैन मैले।
होइन, तपाईँहरूलाई पुल चाहेको भयो भने तपाईँहरूले एउटा ध्यान आकर्षण गराउने ठाउँ त हो नि त, अन्तिम निकाय त हो नि त।
होइन, मैले नोट गरिसकेँ, त्यहाँ मैले बुझ्न कोसिस गरिरहेको छु।
हजुर, तपाईँहरू फोहोर फाल्ने बेला चाहिँ नुवाकोट लाने, अरू बेला चाहिँ नगरेको हुन्छ, गर्नु पऱ्यो नि।
होइन, ठिक छ, होइन मैले नोट गरेँ, यो नोट गरेँ, तर त्यहाँ धेरै पुल त बनिसकेको अवस्था छ होइन, जस्तो गल्छी बेत्रावतीमा सबै बने अहिले।
नुवाकोटमा त धेरै पुल छ हो।
मैले दुप्चेश्वर गाउँपालिकाको समुद्रटार भन्ने ठाउँको कुरा गर्दैछु सर।
यो चाहिँ हेरिदिनुहोस्।
यो हेर्ने सेती राजमार्ग मैले गरिरहेको छु।
यो गर्ने बित्तिकै सक्यो त्यहाँ देउबाको राज सधैँका निम्ति अन्त्य भयो।
ल ल ल
जानी जानी बाटो डडेलधुरा हाले हो क्या हाम्रो बाटो।
यो बाजुराको। ल ल धन्यवाद है।
एउटा हाम्रो जिल्लाको फोटो खिच्छ
ल म डाइरेक्ट।
ल। अब कोही न कोही उक्लिनु होला, आउनु अनिल साटो जाउँ न यता, कोही यता जाऊ। यहीँनिर जानु न।
ल आउनुहोस् ल।
ल।
सचिवज्यू।
ल ल त यहाँ खिच त।